सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापनको लागि हर हमेसा मौसमजन्य, सिजनल पनि हुन्छन्, तिनीहरूको लागि हर हमेसा तयार नै रहन्छ। तर यो मनसुनलाई विशेष गरेर हामीले मनसुनलाई टार्गेट गरेर विभिन्न स्थानमा 54वटा मनसुन प्रतिकार्य बेसहरू स्थापना गरेका छौँ। त्यसै गरी हाम्रा स्थायी प्रकृतिका विपद व्यवस्थापन बेसहरू अलरेडी 16वटा बेसहरू छन् र यहाँहरूले समन्वयको विषयमा एनडिआरआरएमए प्राधिकरण छ हामीसँग मन्त्रालयमा, त्यसै गरी राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र, प्रादेशिक आपतकालीन कार्य सञ्चालन केन्द्र छ अनि जिल्लामा पनि छ। ती सबै समन्वयका लागि ती सबै स्थानमा सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरू 24 घन्टा खटिनु भएको छ। उहाँहरू मार्फत जुनसुकै प्रकारको सूचनाहरू आए पनि तत्काल सशस्त्र प्रहरी बल नेपालको तत्तत् नजिकको युनिटबाट खटाउने गरेर हामीहरूले व्यवस्थापन मिलाएका छौँ भने हामीसँग 1114 केन्द्रमा र बाहिनीहरूमा त्यो शुल्क नलाग्ने फोन पनि छ, 1114 हटलाइन, त्यसमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण विषय भनेको सशस्त्र प्रहरी बल नेपालको एपमा यहाँहरूले कम्युनिटी अलर्ट सिस्टम छ। यहाँहरूको मिडियाबाट मैले आम नागरिकहरूलाई, आम जनसमुदायलाई अनुरोध गर्न चाहेँ, कम्युनिटी अलर्ट सिस्टम CAS, cash भन्छ, एपिएफ नेपालको एपमा गएर यहाँहरूले जुनसुकै प्रकारको बाढी, आगलागी या अन्य प्रकारको त्यहाँ चाहिँ अलर्ट थिच्ने, बटन थिच्ने ठाउँ हुन्छ। त्यो थिचेपछि तपाईँहरूको लोकेसनसहित कुन ठाउँमा त्यो घटना घटेको हो लोकेसनसहित हाम्रो नजिकको बाहिनीमा त्यो सूचना पुग्छ र उहाँहरूले तपाईँहरूलाई त्यो तपाईँहरूले लोकेसन पनि भन्न पर्दैन, त्यो ठाउँमा चाहिँ नै टोली खटाएर सशस्त्र प्रहरी बल नेपालको तर्फबाट हामीले सशस्त्र प्रहरी बल मनसुनजन्य प्रतिकार्यका लागि पूर्ण रूपमा तयार छ।